प्रकाश सुब्बाज्यू हुनुहुन्छ हाम्रो निम्ति, उहाँले वचनको प्रकाश पारिदिनुहुनेछ। हामी उहाँलाई स्वागत गर्दछौँ। पास्टर बुवा।
सबैलाई उपस्थित सबै विश्वासी जनहरू देश विदेश युट्युब, फेसबुक अनि जुम मार्फत हेरिरहनुभएका सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज हामी पहिलो राजा त्यसको 17 अध्यायलाई पढ्नेछौँ अनि भाइ निरज थापाले पढ्नमा सहायता गर्नुहुन्छ। तयार हुनुहुन्छ उहाँ?
हजुर, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
ए
हामी पहिलो राजा 17 अध्याय यो सबै खण्डलाई हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, पहिलो राजा 17 अध्याय, यहाँ बाइबलमा लेखिएको शीर्षक एलियालाई कागहरुले खुवाएको भनेको छ। अब गिलादको तिश्‍बेका तिश्‍बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलियाकहाँ आयो, यो ठाउँ छाडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करीतको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करीत खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सीदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेकी छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियालाई त्यसले भने, नडराउ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति म केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छाड्यो। तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनु भएको हो? एलियाले जवाब दिए, तिम्रो छोरा यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु, मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरा जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्किएको परमप्रभुको वचन सत्य रहेछ। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। जय मसीह।
हामी आजको यस खण्डमा तपाईँलाई एउटा प्रश्न छ, के तपाईँ त्यहाँ हुनुहुन्छ? परमेश्वरले सोध्दै हुनुहुन्छ, के तपाईँ त्यहाँ हुनुहुन्छ? मिसनको लागि तयारी हुनु पर्यो। के तपाईँ त्यहाँ हुनुहुन्छ? सिदोनको तिश्बीवासी एलिया, एलियाको अर्थ हो यहोवा मेरो परमेश्वर हुनुहुन्छ, अर्थात् यहोवा मेरो शक्ति हुनुहुन्छ। यर्दन नदीको पूर्वपट्टि उनी जन्मेको हो। तिश्बी भन्ने ठाउँ चाहिँ यर्दनको पूर्वपट्टि छ, पारिपट्टि। अनि एलिया अस्थायी रूपमा बसोबास गरेको भन्ने कुरा थाहा पाउन सक्छौँ, किनकि उनीहरू हिँडिराख्नुपर्ने व्यक्तिहरू थिए, एक ठाउँबाट अर्को ठाउँमा उसको बुवाले सारिबसेको, तर ऊ त्यहाँ आएर जन्मेको। अब हामी यहाँ देख्दछौँ, अघि बढेर कुनै कुराको पनि सामना गर्न सक्ने व्यक्ति र इतिहासको मञ्चमा एकदमै केन्द्रीय व्यक्ति भन्दा अतिशयोक्ति नहोला। येशू ख्रिस्ट बाहेक हामीले हेर्ने हो भने तमाम स्टोरीहरूमा, कथाहरूमा एलिया चाहिँ केन्द्रित व्यक्ति हुन्छ। केही पनि नभएको, कुनै पहिचान नभएको एउटा व्यक्तिलाई परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको कथा हामीले अहिले पढ्यौँ, जसले इजरायल राष्ट्रको सिंहासनलाई पनि हल्लाएको हामी देख्दछौँ। यही समयमा इजरायल राष्ट्र मूर्तिपूजक राष्ट्र फोनिसियाका बाल देवतालाई पुज्ने एउटा अन्य जाति रानीको मूर्ति पूजाको पकडभित्र रहन बाध्य बनाइयो। त्यति बेला आहाज राजा थियो। आहाज राजाले आफ्नो श्रीमती हुँदाहुँदै पनि अन्य जाति जिजेबेललाई विवाह गरेको हामी देख्दछौँ। जिजेबेल चाहिँ सिदोनबाट आएको, फोनिसिया राज्यको एउटा सहर सिदोन, अनि सिदोनको नजिकै सारपत भन्ने एउटा गाउँ थियो। यसरी हामीले बुझ्नुपर्छ यो। अनि एलिया चाहिँ तिश्बीबाट झन्डै 150 किलोमिटर सिदोनको सारपतको विधवाको घरमा बस्नलाई अराएको यो कथामा हामी देख्यौँ। अनि अब जिजेबेल रानी अन्य जाति भएको कारणले उसको देउता चाहिँ बाल देउतालाई पुज्ने गर्नुहुन्थ्यो। अनि बाल देउता तिनीहरूको प्रजनन अर्थात् उत्पादन गराउने देउताको रूपमा उनीहरूले पुज्ने गर्थे। जब सूर्य बिहान उदाउँथे, बालका देवताका अनुयायीहरूले बाल देउताको अनुहार देखेको विश्वास गर्थे। जब बादलको ठुलो गर्जन सुन्थे, बाललाई पुज्नेहरूले विश्वास गर्थे कि बाल देउताबाट आशिषको रूपमा झरीलाई उनीहरूले स्वीकार गर्थे। बालको पूजा काम वासना र शारीरिक अभिलाषा पुरा गर्ने कामको रूपमा लिन्थे, जुन परमप्रभु परमेश्वरले यस कार्यलाई अति नै घृणा गर्नुहुन्थ्यो। आहाज राजा, इजरायलको राजा, आफ्नो पिता को कुरा हामीले यहाँ हेऱ्यौँ भने ओम्रीको छोरा आहाज राजा एकदमै नराम्रो राजाको नजरमा, परमप्रभुको नजरमा ठहरियो। अनि हामी देख्दछौँ सिदोनको जिजेबेललाई उसले विवाह गरेर ल्याएको छ। अनि बाल देवता सँगसँगै अनि त्यसपछि त्यहाँ सिदोनको राजाको छोरी इजेबेल, एताबालकी छोरी इजेबेललाई विवाह गरे। अनि उसले बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। अनि आहाज राजाले आफ्नो श्रीमतीको निम्ति सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनायो। अनि 16 अध्यायको 33 पदमा हेऱ्यो भने आहाबले अशेरा देवीको मूर्ति पनि खडा गरे र तिनले एउटा नराम्रो काम पनि गरे, जो अहिले हामी 34 पदमा हेर्नेछौँ। उसले तीनवटा आज्ञा उल्लङ्घन गरी परमप्रभुको विरुद्धमा पाप गरेका थिए, जसको कारणले परमप्रभु एकदमै इजरायलप्रति क्रुद्ध हुनुभएको थियो। र नम्बर 1 मा अन्य जाति स्त्रीलाई बिहा गरेको, अनि 2 मा हामी देख्दछौँ त्यस स्त्री जिजेबेलका देवता बालको पूजा इजरायलमा गर्न लगाएको सारा इजरायलीहरूलाई। अनि तेस्रो चाहिँ यहोशूले दिएको आज्ञा, यहोशू 6 अध्यायको 36 पदमा दिएको आज्ञा उल्लङ्घन गरेको हामी देख्दछौँ, जुन कुरा यो 16 अध्यायको 34 पदमा उल्लेख गरेको छ। जब परमेश्वरले आहाज राजालाई एउटा चुनौती दिनलाई एलियालाई पठाउनु भयो, इजरायलमा अबका केही वर्षहरूमा वर्षा हुने छैन भनेर घोषणा गर्नको निम्ति साथ आहाजलाई घोषणा गरेको हामी देख्छौँ। यो एउटा परमप्रभुबाट ईश्वरीय चुनौती थियो आहाज राजालाई। अनि यो चुनौती खास गरी आहाज राजाको मूर्ति पूजक श्रीमती जिजेबेललाई र सारा इजरायलीहरूलाई नै थियो। जब यो चुनौती एलियाद्वारा परमेश्वरले दिनुभयो, परमेश्वरले इजरायलीहरूलाई परमेश्वरले भन्न लाउनु भएको कुरो चाहिँ यो थियो कि म तिमीहरूलाई सिकाउँदैछु कि सत्य परमेश्वर को हुनुहुन्छ। यो सत्य परमेश्वर यहोवा परमेश्वर मात्र हुनुहुन्छ। म तिमीहरूलाई प्रमाणित गरेर देखाउँछु कि इजरायलमा 3.5 वर्षसम्म पानी पर्ने छैन र तिमीहरूले न त तिमीहरूका परमेश्वरले यसको निम्ति केही बदलाव ल्याउन सक्छौ, केही पनि गर्न सक्दैन तिमीहरूले। जसै एलियाले आहाज राजालाई यो चुनौती दिए, परमेश्वरले एलियालाई तुरन्तै करितको खोल्चामा गएर लुक्नलाई आदेश दिनुभयो। करितको अर्थ चाहिँ रोक्नु अथवा अलग गराउनु। एलियालाई आहाज राजा इजरायलीहरूको बीचबाट अलग गराएको भन्ने कुराको अर्थ दिन्छ। करित खोला चाहिँ कहाँ थियो भन्दाखेरि तपाईँले जहाँ तिश्बी भन्ने जग्गा छ त्यो चाहिँ यर्दन नदीको छेउमा उत्तरपट्टि, गालिलको उत्तरपट्टि है, तपाईँ के अरे माफ गर्नु, मृत सागरको उत्तरपट्टि र गालिलको तलपट्टि बिच भागमा त्यहाँ चाहिँ तिश्बी भन्ने ठाउँ छ। त्यो तिश्बी भन्ने ठाउँमा तीनवटा खोल्साहरू बर्खामा बगेर यर्दन नदीमा मिसिन्थ्यो। अनि त्यो खोल्सा बर्खामा मात्रै केही पानी पर्थ्यो त्यहाँ, तर बाँकी समयहरूमा त्यो सुक्खा हुन्थ्यो त्यो। अब हामी त्यहाँ देख्दछौँ परमेश्वरले एलियालाई मानिसहरूको बीचबाट आहाज राजा, जिजेबेल, बालका पुजारीहरू र इजरायलीहरूबाट अलग गराएर तिनीहरूको बीचमा एउटा चुनौती दिन लगाउनु भयो। अनि एलियालाई मानिसहरूको भिडबाट अलग गरी करित खोल्चामा करित गराउनु भयो अथवा अलग गराउनु भयो। परमेश्वरले सबैको नजरदेखि अलग गरी बस्न अराउनु भयो। तपाईँ हामी देख्दछौँ अहिले कोभिड-19 को कारणले हामी पनि एकदम अलग बसेका छौँ, लुकिएका अवस्थामा छौँ, करितमा छौँ। कतिसम्म यो पानीले पुग्छ थाहा छैन। मलाई लाग्छ एलियालाई 2-3 दिनभन्दा बढी त्यहाँ बस्नु परेन, किनकि पानी सुकिसकेको थियो। एलियालाई करितको खोल्सामा जान आज्ञा गर्नुभयो। पद 4 अनुसार जब त्यहाँ एलिया पुग्छ त्यसको निम्ति परमेश्वरको एक विशेष योजना थियो र कागद्वारा बिहान र बेलुका रोटी र मासु र खोल्चाको पानी पिउनु भयो। त्यो परमेश्वरको बन्दोबस्त थियो एलियाको निम्ति। केही दिन करितमा रहँदा खोल्चाको पानी सुक्न थाल्यो। त्यहाँ देख्छौँ कि परमेश्वरको इच्छा अनुसारको विपत्ति परमेश्वरले ल्याउँदा परमेश्वरको जनले पनि त्यही विपत्ति भोग्नुपर्छ भन्ने यो घटनाले हामीलाई सिकाउँछ। तपाईँले देख्नुहुन्छ कोभिड-19 सबैलाई परेको छ। अनि यो विपत्ति पास्टर, एल्डर, डिकन, विश्वासीहरू, प्रचारकहरू सबैलाई परेको छ। एलियालाई पनि पर्यो। आफूले उद्घोष गर्यो 3.5 वर्षसम्म पानी पर्दैन, अनि त्यसको दुःख चाहिँ एलियाले पनि भोग्नु परेको हामी देख्दछौँ। तर परमेश्वरको जनको निम्ति एउटा विशेष योजना र प्रयोजन परमेश्वरसँग छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। आज हामी पनि त्यस्तै विपत्तिमा आज छौँ, तर विश्वस्त हुनुहोस्, परमेश्वरसँग विश्वासीहरूको निम्ति एउटा विशेष योजना छ विपत्तिको माझमा पनि। अब त्यसपछि एलिया चाहिँ लाई परमेश्वरले भन्नुहुन्छ, तिमी त्यहाँ सारपतमा जाऊ र त्यहाँ विधवाकोमा बस, म तिम्रो लागि सबै इन्तजाम गर्छु भनेर भन्नुभयो। र यो 4 पद, 6 पद र 9 पदमा हेऱ्यो भने त्यहाँ हामी 3 पटक त्यो शब्द दोहोरिएको छ, त्यहाँ भन्ने शब्द एउटा 4 पदमा छ। अनि मैले खोलाको पानी पिउनु र तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई, एकचोटि त्यहाँ देख्छौँ। अनि 6 पदमा त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु दिनेछ। अनि त्यसपछि हामीले 9 पदमा हेऱ्यो भने अब झट्टै सीदोनका सारपतमा गएर त्यहाँ बस भनेर भनेछ। के तपाईँ त्यहाँ हुनुहुन्छ? मैले अघि प्रश्न सोधेको थिएँ नि, एलिया त्यहाँ जानुभयो। आज बिहान यो खण्डबाट केही कुरा बताउँछु ताकि तपाईँले त्यहाँ त्यस ठाउँको बारेमा जान्न सक्नुहुनेछ जहाँ तपाईँलाई परमेश्वरले लानुहुन्छ र तपाईँ त्यहाँ जानुपर्छ। तपाईँको जीवनको लागि त्यहाँ परमेश्वरको सिद्ध इच्छा छ। जब तपाईँ त्यहाँ हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ परमेश्वरको बन्दोबस्त। तपाईँ यदि त्यहाँ हुनुहुन्न भने पनि तपाईँले थाहा चाहिँ पाउनुहुन्छ, तर धेरै कुरा तपाईँले देख्न सक्नुहुन्न। के तपाईँ त्यहाँ हुनुहुन्छ? फेरि पनि म दोहोऱ्याएर भन्छु र सोध्छु, के तपाईँ साँच्चै त्यहाँ हुनुहुन्छ जहाँ परमेश्वरले तपाईँलाई अह्राउनु भएको छ? यदि तपाईँ हुनुहुन्न भने म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले त्यहाँ त्यस ठाउँबारे जान्न सक्नुहुन्छ र पुग्न सक्नुहुन्छ र परमेश्वरको बन्दोबस्तमा तपाईँ बस्न सक्नुहुन्छ। त्यहाँ परमेश्वरको प्रतिज्ञाको स्थान छ। 4 र 9 पदमा हामीले हेऱ्यौँ भने पहिलो कुरा हामी हेर्छौँ, त्यहाँ भन्ने ठाउँमा परमेश्वरको प्रतिज्ञा छ। एलियालाई त्यहाँ खाना खुवाइन्छ। तपाईँले हेर्नुभयो भने सारपतको विधवाको घरमा 3.5 वर्ष बस्नुपर्छ र त्यहाँ 3.5 वर्षसम्म बस्दा सारपतको विधवाको घरमा गरियोमा तेल र भाँडाको पिठो र चुलामा दाउराको कमी कहिले भएन 3.5 वर्षसम्म। तपाईँले देख्नुहुन्छ त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। त्यो एलियाको जीवनमा परमेश्वरले 3.5 वर्षसम्म त्यहाँ पुरा गर्नुभएको थियो, किनकि एलिया परमेश्वरको इच्छा अनुसार त्यहाँ थियो। जब त्यहाँ पुग्नुहुन्छ तपाईँलाई थाहा हुन्छ परमेश्वरले सधैँ आफूले गरेको प्रतिज्ञा पुरा गर्नुहुन्छ। रोमी 4 अध्यायको 21 पदमा, तर हाम्रो निम्ति पनि हो, एलियाको लागि मात्र होइन, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नु हुने माथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गनिनेछ। एलियाको लागि मात्र होइन।
तपाईँ र मेरो निम्ति पनि गनिनेछ। हिब्रू 6:16 र 17 र 18 पदमा हामीले हेऱ्यौँ भने उहाँको प्रतिज्ञा र अभिप्राय हाम्रो निम्ति कहिले पनि बदलिने नहुने छ, कहिले पनि बदली नहुनेछ। भजन सङ्ग्रह 138:2 पदमा तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। उहाँको वचन, उहाँको नाउँ अनुसारको प्रतिज्ञा जहिले पनि उच्च छ। तपाईँ र मेरो परिस्थितिभन्दा र समयभन्दा पनि टाइम र स्पेसले त्यसलाई केही फरक पार्दैन। एफिसी 3:20 हामीले हेऱ्यौँ भने उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँको शक्ति अनुसार, उहाँको शक्ति अनुसार जसले हामी भित्र काम गर्नुहुन्छ, हामीले मागेको भन्दा, हामीले सम्झेको भन्दा, हामीले कल्पना गरेको भन्दा पनि प्रशस्त मात्रामा उहाँले गर्न सक्नुहुन्छ। तर अरू अरू जो विश्वासीहरू होइन, अरू अरू जो त्यहाँ छैन, तिनीहरू त्यो ठाउँ त्यहाँ त छन्, तर अरू अरू जो त्यहाँ छैन तिनीहरूले भन्दा तपाईँ र मैले चाहिँ बढी देख्न सक्छौँ। त्यहाँ धेरै मानिसहरू थिए इजरायलमा, आज पनि संसारमा धेरै मानिसहरू छन्, तर परमेश्वरले पठाउनु भएको, इच्छा गर्नुभएको आज्ञा पालन गरेर तपाईँ यहाँबाट त्यहाँ जानुहुन्छ, त्यति बेला तपाईँले परमेश्वरबाट उहाँले गर्नुहुने धेरै कुरा तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरमा भरोसा गर्नेहरूलाई उहाँले त्यो स्थानमा राख्नुहुन्छ जो अरूहरूले अनुभव गर्न सक्दैन। जब परमेश्वरले तपाईँलाई त्यहाँ जानलाई जहाँ एलियाले देखेको र अनुभव गरेको जस्तै उहाँले राख्न चाहनुहुन्छ तपाईँ र मलाई, र उहाँले तपाईँलाई सबै कुराको निम्ति वास्ता गर्नुहुन्छ भन्ने कुरा यति बेला तपाईँले थाहा पाउनुहुन्छ। जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत प्रकारले ग्रहण गरेको छैन, तिनीहरूले यो अनुभव गर्न सक्नुहुन्न। उनीहरूले परमेश्वरको अचम्मको योजना तपाईँको जीवनमा देख्न सक्नुहुन्न र परमेश्वरको वास्ता तपाईँको जीवनमा कति छ भन्ने कुरा जान्न सक्नुहुन्न। नम्बर 2, त्यहाँ परमेश्वरको प्रबन्ध छ। परमेश्वरको प्रबन्ध छ। 6 पदमा तपाईँले हेर्नुभयो भने 17को 6 पदमा त्यहाँ कागहरूले बिहान रोटी र मासु पुर्याएको हामी देख्दछौँ। 15 पदमा हामीले हेऱ्यौँ भने विधवाले एलियाको निम्ति सबै कुराहरू प्रबन्ध भएको हामी देख्दछौँ। 16 पदमा भाँडामा पिठो र गरियोमा तेलको प्रबन्ध परमेश्वरले गरिसक्नु भएको थियो। एलियाले थाहा थिएन त्यो। परमेश्वरले त भन्नुभएको थियो तिमी सारपतमा जाऊ। सारपत भने कहाँ हो? सिदोनमा। सिदोन भने कहाँ हो? जहाँ इजरायलको दरबार छ, त्यही ठाउँमा पठाउनुहुन्छ। किनकि उसको जीवन जोखिममा थियो। परमेश्वरले उहाँलाई कट अफ गरेर, उहाँले चाहिँ अलग गरेर 150 किलोमिटर उत्तरतिर हैन, त्यहाँ भूमध्य सागरको नजिक त्यो किनारामा सारपतमा एउटा विधवा कहाँ पठाउनुहुन्छ। जब एलिया त्यहाँ गए, सही समयमा परमेश्वरले प्रतिज्ञा गरे झैँ कागहरूले रोटी र मासु ल्याइदिए हैन। त्यहाँ हामी देख्दछौँ 4-6 पदमा उहाँलाई थाहा छ कि कसरी आफ्नो छोराछोरी सबै छोराछोरीको सबै आवश्यकताको उहाँले व्यवस्था गर्ने भनेर। मत्ती 6 अध्यायको 25 देखि 33 पदमा लेखेको छ, तिमी कुनै कुराको चिन्ता नगर तिमीहरू, तर तिमीहरूले परमेश्वरको राज्यको खोजी गर। अनि त्यहाँ धेरै उदाहरणहरू दिएर, चराको उदाहरण दिएर, घाँसको उदाहरण दिएर, लिली फुलको उदाहरण दिएर परमेश्वरले सिकाउनु खोज्नु भएको छ। फिलिपी 4:19 पदमा, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। कसको सम्पत्ति अनुसार? मेरो सम्पत्ति अनुसार होइन। तपाईँको ब्याङ्कमा त्यति ब्यालेन्स छैन होला, तपाईँसँग अहिले ब्याङ्कमा गएर पैसा झिक्नु सक्नु भएको छैन, त्यति छैन होला ब्यालेन्स, होइन, खोल्तीमा पैसा छैन होला। तर यहाँ भनेको छ उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। फिलिपी 4 अध्यायको 19 पदमा हामी देख्छौँ। यसकारण परमेश्वरले तपाईँ र म यहाँबाट त्यहाँ जान्छौँ, त्यति बेला त्यहाँ के हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले तपाईँको निम्ति सबै कुराको प्रबन्ध A to Z, कदेखि ज्ञसम्म हरेक कुराको खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। तेस्रो, जब तपाईँ यहाँबाट त्यहाँ जानुहुन्छ, परमेश्वरको इच्छामा रहनुहुन्छ र उहाँको आज्ञा पालन गर्नुहुन्छ, त्यहाँ परमेश्वरको पूर्व दृष्टि सहितको वास्ता अर्थात् हेरचाह परमेश्वरले गर्नुहुन्छ। अङ्ग्रेजीमा यसलाई प्रोभिडेन्स भन्छ। प्रोभिडेन्सको खास रुटमा हामीले हेर्दाखेरि चाहिँ पूर्व दृष्टि सहितको वास्ता अर्थात् परमेश्वरले गर्ने दैविक वास्ता भनेर भन्छ। सुरुदेखि बिचमा आइपर्ने हरेक कुराहरू र अन्तसम्मको कुरा देख्न सक्ने परमेश्वरले तपाईँ र मेरो निम्ति वास्ता गर्नुहुन्छ भन्ने कुरा पद 4 र 9 पदमा देख्दछौँ। कसरी परमेश्वरले हैन कागलाई त्यहाँ अराएको हामी देख्दछौँ। पानी सुक्छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा थियो, त्यहाँ उसलाई सुरक्षित हुँदैन धेरैसम्म भन्ने पनि उहाँलाई थाहा थियो। यसकारण उहाँले सारपतमा लानुभयो। सारपतमा विधवाबाट परमेश्वरले सबै बन्दोबस्त गरेको थियो। 3.5 वर्षपछि अनि त्यसपछि आज राजाको अगाडि जानुपर्छ भन्ने परमेश्वरले सबै बन्दोबस्त गरिसकेको थियो। यसलाई भन्छ प्रोभिडेन्स। जब एलिया त्यहाँ परमेश्वरले भन्नुभएको ठाउँमा पुग्छ, परमेश्वरले अघिबाटै उसको इन्तजाम कहिले सुरु हुन्छ र कहिले अन्त हुन्छ भन्ने जान्नुहुन्छ। जब हामीलाई कुनै कुराको जानको निम्ति अराउनुहुन्छ, आज्ञा गर्नुहुन्छ यहाँबाट त्यहाँ, अनि त्यो बिचमा आइपर्ने र अन्तसम्म पनि उहाँले सबै कुरा जान्नुहुन्छ। तपाईँले पद 4 र 9 मा राम्रोसँग हेर्नुहोस्। उहाँले आज्ञा गर्नुभएको छ परमेश्वरले कागलाई, अनि परमेश्वरले विधवालाई अघिबाटै ठिकठाक पारेर तयार गरेर राख्नुभएको छ। एलियालाई कुनै खाँचो हुन जान्छ भनेर उसको आवश्यकता पूर्तिको निम्ति परमेश्वरले अघिबाट नै तयार गर्नुभयो। जो परमेश्वरसँग हिँड्न तयार हुन्छ तिनीहरू पुग्नुपर्ने ठाउँमा पुग्दा तिनीहरूले जान्नेछन् परमेश्वर जो समय र परिस्थितिको अधीनमा हुनुहुन्न, उहाँले समय र परिस्थितिलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको भोलि परमेश्वरको आज अहिले हो। तपाईँले त भोलि भन्नुहुन्छ, तर परमेश्वरले आज, त्यसै कारण भनेको छ आजको निम्ति फिक्री गर। अनि परमेश्वरले जब आज भन्नुहुन्छ त्यो भोलिको कुरो हो। त्यो परमेश्वरले भोलिलाई आज देख्नुहुन्छ। अहिले तपाईँको भोलि आइपर्ने कुरा परमेश्वरले तपाईँको लागि अघिबाट नै योजना गरेको परिणाम हो। भोलि भन्ने कुरा अघिबाटै, आज के आइपर्छ, भोलि के आइपर्छ, त्यसलाई परमेश्वरले अघिबाट नै भोलि आइपर्ने कुराहरू के के हुन् भनेर परमेश्वरको जनको निम्ति, तपाईँको निम्ति अघिबाट नै योजना गरेको परिणाम हो। परमेश्वरले एउटा योजना बनाउनु भएको छ भने उहाँले अर्को योजना बदल्नुहुन्न, त्यो तपाईँको निम्ति रहिरहन्छ। त्यसकारण परमेश्वर जो प्रतिज्ञा गर्नुहुन्छ उहाँको वचन अति उच्च छ। चौथो कुरो यो घटनाबाट हामीले के सिक्न सक्छौँ भने त्यहाँ परमेश्वरको शक्ति पनि छ। 14 पद र 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ सारपतको विधवाकोमा जब एलियालाई पठाउँछ, हामी देख्दछौँ त्यो विधवामा सँग केही पनि थिएन, छोरा र आमासँग केही पनि थिएन, यतिसम्म थिएन कि त्यो पकाउने झिझा पनि थिएन। तर परमप्रभुको दासले भन्छ, तिमीले पानी ल्याऊ मलाई पिउनको लागि। अब झिझा त्यति बटुलिसकेको थिएन, दुई तिनवटा मात्रै थियो होला, पुरा झिझा बटुलिसकेको थिएन। तर परमेश्वरले भन्नुभयो, परमेश्वरको दास एलियाले जाऊ गएर पानी लिएर आऊ। अनि जाँदै ऊ आज्ञाकारी देखेको कारणले एलियाले फेरि दोस्रो आज्ञा दिन्छ, तिमीले मलाई अलिकति सानो, उसलाई थाहा थियो थोरै छ उसँग केही पनि छैन, तरै पनि थोरै रोटी लिएर आउनु भनेर भन्छ। अनि उसले भन्छ मसँग त केही पनि छैन। अनि प्रभुको दासले भन्छ जति गरियोमा तेल छ पिठो छ त्यसबाट थोरै भए पनि त्यसको पिठोबाट रोटी बनाऊ पहिला मलाई, र त्यसपछि बाँकीबाट तिमीले आफ्नो छोरा र तिम्रो निम्ति खाऊ। अब यहाँ देख्दछौँ साँच्चै नै 3.5 वर्षसम्म खानाको निम्ति गरियोमा तेल र भाँडामा पिठो र आगो के अरे चुलामा आगोको कहिले कमी भएन। 3.5 वर्षसम्म तीनजनाले खाने पुग्यो, एलिया, विधवा र उसको छोरो। तपाईँले देख्नुहुन्छ परमेश्वरले एलियाद्वारा अचम्मको आश्चर्य कर्मको प्रदर्शन गरेको। त्यो एलियाले कल्पना पनि गरेका थिएन, तर परमेश्वरले पठाउनुभयो र ऊद्वारा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। एनआइभी बाइबलको फुटनोट्समा यसरी लेखेको छ, faith is the step between promise and assurance. Faith चाहिँ, विश्वास चाहिँ प्रतिज्ञा र तपाईँले त्यो प्रतिज्ञालाई पाउने जुन निश्चयता छ त्यो बिचमा हुने कुरो रहेछ। त्यसकारण विश्वासले चाहिँ के गर्दो रहेछ, परमेश्वरको प्रतिज्ञालाई समात्दो रहेछ। र जब त्यो तपाईँले गर्नुहुन्छ, विश्वास अझै लिइराख्नुहुन्छ, तब त्यसको निश्चयता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि यो आश्चर्य कर्म सानो होस् या ठुलो होस्, यो चाहिँ तपाईँको आज्ञाकारिताबाट सुरु हुन्छ। तपाईँले चटक देखाएको जस्तो गरेर हुँदैन, यो तपाईँको आज्ञाकारिताबाट सुरु हुन्छ मिराकल चाहिँ। मानिस परमेश्वरले जे भन्नुहुन्छ तपाईँ आज्ञाकारी हुनुहुन्छ, तपाईँबाट मिराकल हुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने, अब कुनै पनि कष्टको समाधान चाहिँ जबसम्म हामीले विश्वासको पाइला चाल्दैनौँ तबसम्म सङ्कष्टको समाधान हुँदैन। विश्वासको पाइला चाल्नुपर्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ, तपाईँ यहाँ यो अवस्थाबाट त्यो अवस्थामा पुग्नलाई तपाईँले विश्वासको पाइला चाल्नुपर्छ। यसकारण अब हामीले हेरौँ परमेश्वरको शक्ति तपाईँ र मबाट कसरी प्रदर्शन गर्न सक्नुहुन्छ। यदि हामी उहाँको आज्ञामा हुन्छौँ र यहाँबाट त्यहाँ जानको निम्ति तयार हुन्छौँ भने परमेश्वरले तपाईँको जीवनबाट शक्ति प्रदर्शन गर्नुहुन्छ, आश्चर्य काम गर्नुहुन्छ। पाँचौँ कुरो, त्यहाँ परमेश्वरको शिर सुरक्षाको स्थान छ। जब यहाँबाट त्यहाँ जान हामी तयार गर्छौँ, त्यसको पूर्ण सुरक्षाको जिम्मेवारी परमेश्वरको, अनि त्यो ठाउँ सुरक्षित छ। अनि जब परमेश्वरले सारपतमा जाऊ भनेर परमेश्वरले भन्नुभयो, इजिबेलको दरबारकै मुखमा हैन, तर परमेश्वरलाई थाहा थियो उसको त्यहाँ सुरक्षा छ, उहाँले सबै प्रबन्ध गरिसक्नु भएको थियो।
अनि हामी देख्दछौँ 3.5 वर्षसम्म सुरक्षित रहेको। भजन सङ्ग्रह 23मा हामीलाई थाहा छ है, निश्चय अन्धकारको घाँटीमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउनु पर्दैन, म कुनै पनि मेरो शत्रुहरूसँग डराउनु पर्दैन। निश्चय भलाइ र करुणा मेरो जीवनभरि मेरो पछि लाग्नेछ। परमेश्वरको सुरक्षाको स्थान चाहिँ उहाँलाई हामीले गोठालो भन्छौँ र उहाँले बोलाएको ठाउँमा हामी जान तयार हुन्छौँ भने यो भजन सङ्ग्रह 23 तपाईँको निम्ति हो। That's for you. हामीले विश्वासद्वारा त्यसलाई एक स्टेपको पाइला हामी जब सार्छौँ, परमेश्वरले तपाईँ र मेरो सुरक्षाको स्थानमा सबै प्रबन्ध गरिसकेको हुन्छ। र अन्तिम छैटौँ कुरो यहाँबाट हामी सिक्न सक्छौँ, त्यहाँ परमेश्वरबाटको सुअवसर छ। यहाँबाट जब त्यहाँ जान्छौँ, त्यहाँ चाहिँ हाम्रो लागि प्रिभिलेजहरू छ, सुअवसरहरू छ, धेरै राम्रा अवसरहरू। पहिलो राजा 18 अध्यायमा हेऱ्यो भने हामी देख्दछौँ त्यहाँ परमेश्वरको काम एलियाले हेर्न र फर्स्ट ह्यान्डमा नै परमेश्वरको काम गर्ने त्यो मौका परमेश्वरले दिनुभयो। र बाल देवताहरूको अगाडि, बाल देवताको अगाडि, बालको पुजारीहरूको अगाडि, जिजबेलको अगाडि, सारा इजरायलको अगाडि एउटा चुनौती पेश गर्छ। अनि त्यहाँ यस्तो अचम्मको आश्चर्य कर्म हुन्छ, स्वर्गबाट आगो बर्सेर एलियाले तयार गरेको वेदीमा आगो बर्सिन्छ र परमेश्वरले उसको वेदीलाई स्वीकार गर्नुहुन्छ। तपाईँको निम्ति तपाईँको जीवनको मार्ग एकदमै कठिन अवस्थामा भएर परमेश्वरसँग तपाईँ हिँड्नुभयो भने तपाईँको जीवनमा अचम्म प्रकारले उहाँले काम गर्नु भएको तपाईँको आँखाले तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरले उहाँको इच्छामा एउटा महान मिसनको लागि हामीलाई तयार गर्दै हुनुहुन्छ। जसरी यस एलियालाई 18 अध्यायमा भएको घटना र त्यसपछिको कामहरूको निम्ति परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो। केही न केहीको एलिया, कसैले नाम नसुनेको एलिया, उसको परिवार, उसको बाउको विषयमा केही पनि थाहा नभएको एलिया, ऊ बस्ने ठाउँ पनि माफ गर्नुहोस्, तिश्बी भन्ने ठाउँ त्यति प्रख्यात पनि होइन। त्यस्तो ठाउँको एलियालाई परमेश्वरले आज्ञा गर्नुहुन्छ यहाँबाट त्यहाँ जानलाई। अनि परमेश्वरले आहाज राजाको अगाडि, जिजबेलको अगाडि हैन दुईटा चुनौती पेश गरेको थियो, 3.5 वर्षसम्म पानी पर्ने छैन भनेर। अनि त्यसपछि इजरायलमा परमेश्वर चाहिँ को, सारा संसारमा परमप्रभु यहोवा परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ एउटा के अरे परीक्षा गर्छ। अनि त्यसमा उसले आफ्नो आँखाले परमेश्वरको महान कामहरू देख्न पायो। सारा इजरायलीको निम्ति परमेश्वर जीवित परमेश्वर यहोवा हुनुहुन्छ भनेर आह्वान गर्यो। अब सारांशमा म तपाईँलाई भन्दैछु, समय छिटो छिटो जाँदैछ। अब तपाईँ र मलाई यी सबै गर्नको पछाडि के हो? कोभिड-19 हाम्रो लागि भइरहेको छ। कति वर्षसम्म यसरी बस्ने हो, कति महिना, कति दिन, हामीलाई थाहा छैन। परमेश्वरलाई थाहा छ, एलियालाई थाहा छैन कति दिन बस्नुपर्ने हो त्यो किद्रोनको के अरे करीतको खोल्चामा, कति वर्ष बस्नुपर्ने हो विधवाको घरमा, थाहा थिएन। तर परमेश्वरलाई थाहा थियो। अहिले पनि परमेश्वरलाई थाहा छ यो कोभिड-19ले पार्ने असरबाट हामी फुत्कनको निम्ति हाम्रो आफ्नो परमेश्वरको योजनामा अब के गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई यहाँबाट त्यहाँ लानुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरू मेरो निम्ति यो प्रतिज्ञा गरेको छवटै कुरा हामीले प्राप्त गर्न सक्छौँ। तपाईँ त्यहाँ हुनुहुन्छ त? यो ठुलो प्रश्न छ।
त्यहाँ भनेको परमेश्वरको मिसनको काम। अब जहिले पनि उहाँले त्यहाँ लानुहुन्छ, एउटा न एउटा आश्चर्य कर्म गर्नुहुन्छ तपाईँको जीवनबाट। अनि सबैभन्दा त्यो आश्चर्य काम के को लागि गर्नुहुन्छ? मानिसहरूको निम्ति मिसनको कामको सुसमाचार यहोवा परमेश्वर हुनुहुन्छ भन्ने तपाईँको जीवनबाट प्रकट गर्नलाई। धेरै मान्छेलाई यो अप्ठ्यारो लाग्छ होला, म मिसनरी, म प्रचारक, मैले सुसमाचार सुनाउनु पर्ने जस्तो लाग्छ। तर तपाईँ नआत्तिनुहोस् न, किन डराएको? यहाँबाट त्यहाँ जानुहोस् न। अब परमेश्वरले देखाउनुहुन्छ तपाईँले के गर्नुपर्छ। तपाईँको जीवनबाट परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ, जो तपाईँले कहिले सोचेको पनि छैन, तपाईँले देखेको पनि छैन। अनि त्यो चाहिँ उहाँको मिसनको खातिर हो। अनि यो पेन्डेमिक पछिको मिसनको कार्यको लागि तपाईँलाई र मलाई तयार हुनुको निम्ति यहाँबाट त्यहाँ जानको निम्ति आह्वान गर्दै हुनुहुन्छ। के तपाईँ त्यहाँ जान चाहनुहुन्छ? अर्थात् तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ? उहाँले पठाउनु भएको ठाउँमा तपाईँ हुनुहुन्छ त? उहाँको आज्ञा तपाईँलाई स्पष्ट छ? के तपाईँ पालन गर्नु भएको छ त? तपाईँले के त्यो पालन गर्नको निम्ति तपाईँ इच्छुक हुनुहुन्छ? तयारी हुनुहोस्। परमेश्वरको मिसन तपाईँको निम्ति सुरु भएको छ यही पेन्डेमिकको अवस्थामा। तर तपाईँ र म सुरक्षित छौँ। हाम्रो लागि परमेश्वरले सबै जुटाउनुहुन्छ र परमेश्वरले अबको दिनमा तपाईँ र मेरो जीवनबाट अचम्मको काम गर्न चाहनुहुन्छ, यहाँबाट त्यहाँ लगेर। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर बाबु, धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। एलियाको जीवनबाट तपाईँले गर्नुभएको अचम्मको कामहरू, तपाईँ परमेश्वरले हामीलाई सधैँ तपाईँको इच्छामा हिँडेको तपाईँ चाहनुहुन्छ। विशेष गरी यो स्थानबाट यहाँबाट त्यहाँ जानको लागि तपाईँले ती सबै कुराको लागि बन्दोबस्त गरिसक्नु भएको छ। सुरक्षाको, शक्तिको अनि हाम्रो जीवनको निम्ति सबै आवश्यकताहरू, सुरुदेखि अन्तसम्मको सबै कुराहरू र त्यसपछि मिसनको निम्ति तयारी हुनलाई हामीलाई आज्ञाकारी हुन सिकाउनुहोस् प्रभु। कतिचोटि हामीले एउटा विश्वासको पाइला चाल्न पनि हामीलाई अप्ठ्यारो परिरहेको अवस्था छ। कति विश्वासीहरूलाई यो कुरालाई व्यवस्था गरेको पनि छ। तपाईँको आज्ञालाई, आज तपाईँले दिनुभएको आज्ञालाई भोलिको निम्ति परमेश्वरले कसरी अचम्मको काम गर्नुहुन्छ भन्ने कुरा हामीले देख्न सकौँ। यो सबैले देख्न पाउँदैन। ती व्यक्तिहरूको लागि प्रभु तपाईँले तयार गर्नुभएको छ, जो तपाईँको आवाज सुनेर, आज्ञा सुनेर हिँड्नको निम्ति तयार छ। मेरो प्रार्थना छ प्रभु, यो पेन्डेमिक केही पनि होइन। एलियालाई 3.5 वर्षसम्म एउटै घरमा सधैँ त्यही रोटी, त्यही पानी त्यहाँको खाइ बस्नु परेको थियो। तर उसले कहिले पनि गनगरी गरेको हामी देख्दैनौँ। त्यही घरको वरिपरि मात्र हिँड्थ्यो। बाहिर जाँदा उसलाई सुरक्षा थिएन। आहाज राजाले खोजिरहेको थियो, तर तपाईँ परमेश्वरले उसलाई विधवाको घरमा सुरक्षामा राख्नुभयो। आज हामी जहाँ छौँ त्यहाँ परमेश्वरले सुरक्षामा राख्न सक्नुहुन्छ, यदि हामी यहाँबाट त्यहाँ जानलाई इच्छा गर्छौँ भने। तपाईँ परमेश्वरको अनुग्रह र यो खण्डलाई अझ मनन गरेर, अझ पढेर, अझ गहिरो कुराहरू बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् र लगातार हामीसँग बोलिराख्नुहोस्। बिन्ती प्रार्थना छ र यो सबै अर्पण गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई।
आमेन, आमेन। आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। साँच्चै नै आज हामीले चुनौती पाएका छौँ। परमेश्वरको मिसनमा जानलाई केही कुराले पनि रोक्दैन, किनभने बाटो देखाउने उहाँ हुनुहुन्छ, जुटाउने उहाँ हुनुहुन्छ।
सबै कुराको व्यवस्था उहाँले नै गरिदिनुहुन्छ। हामीले हाम्रो हृदय मात्रै तयार गर्नु पर्यो, उहाँको आदेशलाई सुन्नु पर्यो, आज्ञालाई पालन गर्नु पर्यो। हामीले त्यो चुनौती आज बिहान परमेश्वरको वचनबाट पाएका छौँ। हामी साँच्ची नै यहाँबाट त्यहाँ जानको निम्ति हामी तयार हुनु पर्यो। धन्यवाद पास्टर बुवा,